दसको बाख्रा चोर प्रधानमन्त्री बन्छ र गगन थापा हारेर गएन भने परिणाम यहीँ आउँछ, यहीँ आफ्नो आत्महत्या गर्छु। हेर्छु जस्तै मैले बालक प्रधानमन्त्री बन्यो भने म जिउँदो जल्छु रणभूमिमा, यहाँ सर्लाहीमा तपाईँ चिन्ता गर्नु पर्दैन। त्यो जनकपुर हो, मैले जनकपुर एसपी साहबलाई बोलाएर पनि भने कि तपाईँ त्यो बेलासम्म रहनुभयो भने परिणामसम्म यहीँ रङ्गभूमि छ, फेरि म जानकी मन्दिर भन्ने, म रङ्गभूमि जनताको मान्छे, जनताको बिचमा जान्छु। सभापतिसँग हारेर पनि मजा छ, जित्यो भने त राष्ट्रको हिरो हुन्छु, अब प्रधानमन्त्री बन्छ, ठग दसको बाख्रा चोर प्रधानमन्त्री बन्छ। जनता चिनिया छौ, देखेको छौ टोल कुन टोल हो, भोलि उसको नाम यहाँ अरूलाई दलाली कमाउनुलाई आज यहाँ उम्मेदवार बन्न खोजेको। हेर्नुहोस्, म दलाली सलाली कुनै तस्कर दलालको चक्करमा पनि हुँदैन।
गगन थापा सर्लाही 4बाट चाहिँ उठ्दै हुनुहुन्छ है, अमरेश कुमार झासँग चाहिँ टक्कर दिँदै हुनुहुन्छ। अमरेश कुमार भनेको यति बेला सर्लाही 4मा चाहिँ धेरैजनाले मन पराउनु भएको व्यक्ति, सर्लाही 4मा धेरै राम्रो काम गरिसक्नु भएको व्यक्ति अमरेशकुमार सिंह भनेर चिन्नु भएको। तर सर्लाही 4बाट चाहिँ गगन थापा उठ्नुमा के देख्नुहुन्छ तपाईँ चाहिँ? काठमाडौँ छोडेर उहाँ सर्लाही 4 चाहिँ किन जानुभयो? डराउनु भएको अवस्था देखिन्छ यति बेला चाहिँ, के भन्नुहुन्छ तपाईँ?
मैले पनि बुझिरहेको छैन यो कुरो होइन। गगन थापाजीको काठमाडौँ 4मै एकदम वर्चस्व पहिलेदेखि कायम छ, 3 चोटि जितिसक्नु भएको हो काठमाडौँ 4बाट होइन।
हो हो,
तर उहाँ 4 त 4, तर सर्लाही 4मा पुग्नुभयो, किन पुग्नुभयो मलाई थाहा छैन, मलाई थाहा छैन।
किन पुग्नुभयो सर? जय सर भनिदिनुहोस् त आज।
मलाई यसमा डराउनु भएन, यहाँ एकदम ठुलो राजनीति छ।
कि डराउनु भयो उहाँ? किन राजसभा जित्छ काठमाडौँबाट भनेर हो?
होइन, काठमाडौँ 4मा अझ पनि गगन थापाले जित्यो।
ए
मलाई चाहिँ यो राजनीति होइन बुझि नसक्नुहुन्छ क्या। मलाई गगन थापा एकदमै मनपर्ने मान्छे, उहाँको एक न एक दिन प्रधानमन्त्री बनेको हेर्न चाहने मान्छे हो कि म।
होइन, राम्रो व्यक्तित्व हो, हामीलाई थाहा छ, हो।
गगन थापा नभए काङ्ग्रेस जितिसकेको थियो। यो जेनजी आन्दोलनपछि काङ्ग्रेस एमाले जितिसकेको थियो। एमालेलाई महेश बस्नेतले उठायो, काङ्ग्रेसलाई गगन थापाले उठायो क्या होइन।
ए
र उसले महाधिवेशन बोलाउन नमानेपछि विशेष महाधिवेशन बोलाएर ऊ आफै सभापति बनेर होइन, उसले नयाँ यङ जेनेरेसनको मान्छेहरूलाई ल्याएर होइन काङ्ग्रेस पार्टी जोगाउने मान्छे भनेको गगन थापा नै हो।
ए
यदि गगन थापा अहिले सभापति हुनुहुन्छ नि, उहाँको ठाउँमा शेरबहादुर देउवा नै भए होइन योपालिको चुनावमा सबैभन्दा पुच्छरबाट यिनीहरूको ऱ्याङ्किङ सुरु हुन्थ्यो कि।
गठबन्धन हुन्थ्यो सर एमाले काङ्ग्रेसको।
गठबन्धन होस् जेसुकै होस् मलाई मतलब भएन होइन, काङ्ग्रेस धेरै पछाडि पर्नेवाला थियो। तर गगन थापाको कारणले गर्दाखेरि होइन काङ्ग्रेस थामियो, बच्यो, उठ्यो भन्छु कि म। काङ्ग्रेस उठ्दै पऱ्यो नि योपालि चुनावमा नि होइन नम्बर 1 पार्टी हुन बेर लाउँदैन, हुन बेर लाउँदैन।
नम्बर 1 पार्टी हुन्छ काङ्ग्रेस, के भन्नुहुन्छ तपाईँ?
हुन त गगन थापालाई होइन सामाजिक सञ्जालका भरौटेहरूले सबैलाई भने होइन, जुन झोले झाम्टे हुन्छन् नि, बाख्रा चोर, बोका अनेकौँ भनेर उपनाम दिइरहेको हुन्छ होइन।
भन्छन् हो
तर गगन थापा होइन जिन्दगीमा एकैचोटि मात्र मन्त्री बन्यो केही समयको लागि, स्वास्थ्य मन्त्री होइन।
हो।
उहाँ मन्त्री बनुन्जेल स्वास्थ्य क्षेत्रमा उहाँले राम्रो गराउनु भएको थियो कि, त्यो मैले देखिरहेको थिएँ। गगन थापा राम्रै मान्छे हो।
अनि उहाँ चाहिँ किन सर्लाही 4बाट उठ्दै हुनुहुन्छ सर?
काङ्ग्रेसको युवा, उहाँ काङ्ग्रेसको युवा नेता भन्दा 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 होइन बुढाहरूले नछोडेर उहाँ आफै अहिले वृद्ध नेता भइसक्नुभयो, 50 कटिसक्नुभयो होइन।
कटिसक्नु भयो।
50 कटेको मान्छेलाई हुन त यहाँ युवा नेतै भनिन्छ होइन,
रवि पनि त 50 नायिका हुन् होइन?
सबै यहाँ 50 नायकलाई 50-60 वर्षको मान्छेलाई युवा भनिन्छ यहाँ होइन।
हो।
अचम्म छ, ठिक छ, यही एनर्जी चाहिन्छ। तर गगन थापा होइन बुढापाका नेताहरूले गर्दाखेरि होइन भावी प्रधानमन्त्री भावी सभापति भन्दा भन्दै बुढो बनाइसकेको थियो कि। अस्ति विशेष महाधिवेशन बोलाएर जे गर्यो गगन थापाले सही गर्यो क्या,
त्यो माहौल हेर्नुहोस् त, काङ्ग्रेसको माहौल।
र काङ्ग्रेसीहरूले जसरी गगन थापालाई साथ दियो नि सही गरे हो क्या त्यो।
होइन, युवा सङ्घले दिएको हो त्यो त।
तर अब यहाँ के छ भने अब काङ्ग्रेसको सिट बढी आयो भने भावी प्रधानमन्त्री गगन थापा हो।
साँच्चीको गगन थापा प्रधानमन्त्री हुन्छ भने।
यदि काङ्ग्रेसले सिट बढी ल्यायो भने त उयो हो नि त, अथवा होइन मिलिजुली सरकार बन्यो भने नि त काङ्ग्रेस ठुलो पार्टी बन्थ्यो भने त सभापति उयो भने चाहिँ अबको प्रधानमन्त्री त मध्येको एउटा गगन थापा पनि हो।
ए
तर उसलाई 4 नम्बरमा चाहिँ किन पठायो म सरलाई अचम्म परिरहेको छु क्या।
के भइरहेछ भन्दाखेरि यति बेला चाहिँ भर्खरै राजसभामा प्रवेश, सुन
त्यो प्रश्न, एकछिन प्रश्न रोक, अलिकति म मिलाइहालेँ।
हजुर
रासो मैले सर्लाही 4मा किन नगएँ भन्ने लागेको थियो भने होइन, जुन तिमीले भन्यो नि अमरीश पुरी, सरी अमरीश पुरी, सरी म कलाकार पनि म अमरीश पुरीमा गएछु, अमरेशकुमार सिंह उहाँ पनि मलाई मनपर्छ।
हजुर, अमरेशकुमार सिंह हिन्दी फिल्मको भन्नुभयो, बिर्सिसक्नु भएको छ उहाँ। हो,
संसद भवनमै नाङ्गै बनेर कुरा उठाउने मान्छे हो,
एकदमै कपडा फालेर हेर्नु त।
एकदम आँटिलो मान्छे हो उहाँ पनि होइन। उहाँ भयो भनेर होइन क्या, त्यो क्षेत्रमा उहाँले पहिला काङ्ग्रेसमा हुँदा नि जितेकै हो र योभन्दा अघिको चुनावमा 79 सालमा उहाँलाई टिकट नदिएपछि उहाँ स्वतन्त्र उठेर पनि जितेको मान्छे हो क्या अमरेशकुमार सिंह।
हो, हो।
त्यही मान्छेसँग गगन थापालाई किन जुधायो क्या? यताबाट शेखर कोइरालालाई जिताएर शेखर कोइराला प्रधानमन्त्री बन्ने चलखेल त होइन भन्ने मनमा लाग्यो क्या।
शेखर कोइराला प्रधानमन्त्री हुने?
गगन थापाले त्यहाँ हारेपछि अनि त्यहाँको संसदीय दलको नेता को हुन्छ? उमेरको हिसाबले, पोजिसनको हिसाबले नि शेखर कोइराला हुँदैन। त्यसपछि राजनीति यसरी हुन्छ क्या।
ए ए
अनि जसरी रासोपाबाट बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा सारिरहेको छ, तर भिड्न कहाँ पठाएको छ?
हो
झापा 5मा, जहाँ केपी ओली पटक पटक जितेर प्रधानमन्त्री भएको ठाउँ, उहाँको लोकल ठाउँ।
हो हो
बालेन शाह त्यहाँबाट हार्दै पनि के हुन्छ, त्यहाँ रासोपाबाट अर्को प्रधानमन्त्री भन्छ नि त।
हो
काङ्ग्रेसमा पनि गगन थापा हार्यो भने पालो फेरि बुढाखाडाकै हो।
हो।
अनि यो त होइन भन्ने लागिरहेछ क्या। त्यही भएर म चाहिँ के भन्छु भने होइन, सर्लाही 4का मान्छेहरूको काँधमा ठुलो जिम्मेवारी आयो। अब
भनेपछि गगन थापाले जित्ने, अमरेशकुमार सिंहले चाहिँ हार्ने सम्भावना देखिन्छ सर्लाही 4बाट।
म चाहिँ गगन थापाले जितोस् भन्ने चाहन्छु म चाहिँ, किनभने काङ्ग्रेसलाई लिड गरिरहेछ उसले होइन।
है, के भन्नुहुन्छ यति बेला चाहिँ? अहिलेसम्म चाहिँ देशको नेतृत्व गरिसकेका मान्छे, राम्रो काम गरिसकेका मान्छे सर्लाही 4बाट चाहिँ अमरेशकुमार सिंह हुन् सर।
ओके ठिक छ, हामीले सर्लाहीलाई मात्र हेर्ने होइन, हामी त देशलाई हेर्नु पऱ्यो।
ए
किनभने सर्लाही 4मा जित्यो नि गगन थापा पनि एउटा प्रधानमन्त्रीको क्यान्डिडेट त हो नि त।
हो
बालेन शाह छ, गगन थापा छ, केपी ओली छ, प्रचण्ड छ होइन, जुन जुन छ।
हो हो
अब राप्रपा अनि राजेन्द्र लिङ्गदेन होला, सम्भावित प्रधानमन्त्री यिनीहरू हो नि त। गगन थापा पनि प्रधानमन्त्रीको क्यान्डिडेटमा एकदमै सबल र सक्षम व्यक्ति हो भन्ने चाहिँ होइन, म ठोकुवाका साथ भन्छु क्या।
तर यति बेला सर
उसँग भिजन पनि छ, उसँग अनुभव पनि छ, किन छैन हो भने 2-4 महिना स्वास्थ्य मन्त्री बनाउँदाखेरि स्वास्थ्य मन्त्रालयमा ड्रास्टिक चेन्ज ल्याउने मान्छे हो क्या गगन थापा।
अनि भिजन छ भने के छ भिजन हुनु त?
प्रधानमन्त्री भयो भने के गर्ला?
ए
त्यो चिज सर्लाहीवासीले पनि बुझ्नु जरुरी छ।
तर यति बेला भर्खरै राजसभामा प्रवेश गरेर सर्लाहीमा उम्मेद्वार बनेका अमरेश सिंह भन्छन्, सर्लाहीमा गतिलो नेता नभएपछि मलाई हराउन काङ्ग्रेस सभापति नै आए, तर म डराउँदिनँ, पछि हट्दैन, जनता मेरो साथमा छन्, म जनताको नेता हुँ, सिंहले नेपाल खबरको संवादमा भनेका छन्।
जस्तै
यसलाई कसरी लिनु भएको छ तपाईँ?
होइन, मैले त के अरे फेरि अमरीश पुरी भन्नाले भनिरहेको अमरेशकुमार सिंह मैले भनिसकेँ, उहाँ मलाई मनपर्छ।
अमरेश कुमार सिंह म डराउँदिनँ भन्नुभएको छ।
संसदमा लुगा खोलेर होइन, कसो कट्टु खोल्नु भएन होइन, माथिको मात्र खोल्नु भएछ। त्यस्तो मान्छे, ज्यात्रो मान्छे पनि चाहिन्छ क्या। अस्ति बालेन शाहको आमसभामा जनकपुरमा उहाँ प्रधानमन्त्री बन्नु भएन भने म आत्मदाह गरिदिन्छु पनि भन्थ्यो ल।
जनकपुरमा होइन, गगन थापाले जिते भने म आत्महत्या गर्छु, आत्मदाह गर्छु भन्नुभएको छ अमरेशकुमार सिंहले।
आँटिलो मान्छे हो नि त। दुईचोटि भनिसक्नुभयो एकचोटि बालेन,
दुईचोटि भनिसक्नुभयो। अनि झापाबाट चाहिँ बालेन शाहले हार्यो भने म आत्महत्या गर्छु भन्नुभएको छ।
त्यही त दुईचोटि भन्नुभयो। आँटिलो मान्छे हो क्या। त्यही भएर त मैले भने त काङ्ग्रेसका मान्छेहरूले गगन थापालाई किन पठायो क्या 4 नम्बरमा सरलाई। तर म चाहिँ गगन थापाले जितोस् भन्ने चाहन्छु, किनभने बालेन शाह र गगन थापाले हार्नु भनेको झापा 5 र सर्लाही 4मा दुईटा प्रधानमन्त्रीको राम्रा राम्रा क्यान्डिडेट गयो क्या।
ए
म चाहिँ त्यसरी हेर्छु क्या।
गगन थापाले हार्यो भने अमरेशकुमार सिंहले चाहिँ आत्महत्या गर्छन्?
गगन थापाले के गर्ने
गगन थापाले चाहिँ जित्यो भने चाहिँ
त्यो त उहाँको कुरा हो।
उहाँले भन्नुभएको छ त आफैले गर्नुपर्छ।
त त्यसो भन्नुहुन्न। अब एउटा कुरो अमरेश सिंहजीलाई के भन्छु भने म तपाईँको फ्यान हुँ है, फेरि पहिलो कुरो होइन, तपाईँ नेता भइसकेको मान्छे होइन, त्यसो भन्नुहुन्न, मर्ने मार्ने कुरा गर्नुहुन्न।
हो।
त्यही पनि यो चुनावको बेलामा आएर यस्तो गर्नु पाइँदैन। निर्वाचन आयोगले पनि के हेरेर बसिरहेको छ थाहा छैन। आचार संहिता त केही होला नि त, त्यो भन्नुहुन्न क्या।
पालना भएको छैन हो।
एउटा नर्मल्ली केही कुरा गर्दा नि आशिषले यसो गरेन भने म मरिदिन्छु मैले भन्नु पाउँदैन यार, आत्मदाह गर्छु यो भन्नु हुँदैन।
यो गलत निर्णय लिनु हुँदैन।
अब सर्लाही 4मा गगन थापाले जित्छ कि अमरेशकुमार सिंहले जित्छ होइन, मलाई थाहा छैन।
तर सर्लाही बासिन्दाहरूले भन्छन् अमरेश कुमार झाकै पक्षमा जनताहरू उर्लिरहेका छन्, गगन थापाले हार्नुपर्छ, गगन थापाले हार्नुपर्छ भनिरहेका छन्।
त्यो भने एउटा राम्रो प्रधानमन्त्रीको क्यान्डिडेट जान्छ त्यसमा।
हो?
उहाँ गगन थापाले हारेपछि शेखर कोइराला त मोरङबाट जिति नै हाल्छ, काङ्ग्रेसको गढ हो होइन, शेखर कोइराला प्रधानमन्त्री बन्छ त्यही।
ए हो र?
अब त्यही भन्दैछु, सर्लाही 4को जसरी झापा 5को जनताको काँधमा एउटा ठुलो जिम्मेवारी आएको छ, सर्लाही 4को जनताहरूको काँधमा पनि ठुलो जिम्मेवारी आएको छ भन्न सकिन्न है। फेरि यो गगन थापा र अमरेशकुमार सिंहजीको एकदम उहाँहरूको पनि नेक टु नेक कम्पिटिसन हुनेवाला छ। 50-50 हो,
50-50% छ होइन?
50-50 हो। सरलाई म धेरैचोटि गएको छु कि हाम्रो निखिलजीको घर, निखिल उप्रेतीको घर पनि त्यतै हो।
होइन ए अँ
मेरो धेरै साथीहरू छ कि त्यहाँ, विक्रान्त बस्नेत, नागेन्द्र रिजाल।
ए अँ
म काठमाडौँ बाहिर कुनै जिल्लामा धेरै गएको छु नि, म सर्लाही नै हो क्या।
नागेन्द्र रिजाल पनि उतैको होइन?
नागेन्द्र रिजाल, श्याम भट्टराई पहिलाको डाइरेक्टर अमेरिका हुनुहुन्छ।
ए अँ
सर्लाहीमा पनि थुप्रो कलाकार हुनुहुन्छ क्या। र त्यो सर्लाहीमा धेरै फिल्महरू सुटिङ पनि भएको छ, जस्तै भैरवको सुटिङ सबै त्यहीँ भयो।
ए
त्यहाँ धेरै मान्छे चिन्छु क्या म। त्यहाँको भनाइ चाहिँ के छ भने गगन थापा हुनेवाला प्रधानमन्त्री हो, उहाँलाई जिताउनुपर्छ भन्ने मान्छे पनि धेरै रहेछ है। फेरि तिमीले भन्न त भन्यौ, उहाँको एकदम अमरेशकुमार सिंहको एकदमै वर्चस्व छ, त्यसमाथि रासोपामा प्रवेश गर्नुभयो, स्वतन्त्र उठ्दा जित्ने मान्छे अब त रासोपाको नि भोट बिर्सिने भयो नि त।
ए बेसी नै हो।
गगन थापालाई एकदम गाह्रो छ।
हो
तर त्यहाँका मान्छेहरूको भनाइ के रहेछ भने होइन, म त बुझ्छु क्या फेरि, देश त हाम्रो हो नि त।
के बुझ्नुभयो?
गगन थापा भनेको अब हुनेवाला प्रधानमन्त्री हो होइन, यदि काङ्ग्रेसको सिट बढी आयो भने त प्रधानमन्त्री उनी हो। प्रधानमन्त्री गगन थापा बन्यो भने त सर्लाहीको पनि त विकास भयो नि त फेरि।
तर यति बेला चाहिँ गगन थापा
मलाई होइन, म काठमाडौँ क्षेत्र नम्बर 10 को होइन, हाम्रो क्षेत्रमा चाहिँ प्रधानमन्त्रीको मान्छे किन आउँदैन के क्यान्डिडेट?
त्यही त हो त,
त्यही भएर हाम्रो क्षेत्र त्यति विकासै छैन के। अब मै आउनु पर्ला जस्तो।
थानकोट होइन?
थानकोट भनेको 10 वर्ष धेरै वर्ष कलङ्की, यता मच्छे गाउँ, किर्तिपुर सबै, किर्तिपुर त पछि छुट्यायो कि जस्तो लाग्छ, तर किर्तिपुर नै पर्छ जस्तो लाग्छ मलाई।
पर्छ।
10 नम्बर ए थियो सरी, प्रचण्डजी उठ्नुभयो पहिला हाम्रो क्षेत्रबाट।
किर्तिपुरबाट थानकोट? ए
पहिला चाहिँ 7 नम्बर थियो, पछि चेन्ज भएर 10 नम्बर उहाँले जित्नुभयो।
उहाँले जित्नु भयो नि त, तर तपाईँ विकास केही पनि भएन।
उहाँले दुई ठाउँमा उठ्नुभएको थियो, दुई ठाउँमा जित्नुभयो। उहाँले अर्को ठाउँलाई अलिक ध्यान दिनुभयो, हाम्रो ठाउँलाई ध्यान दिनु भएन कि
तर पनि तपाईँले सपोर्ट गर्नुहुन्छ होइन?
प्रचण्डको हो नि त।
हजुर।
यत्रो बत्ती ल्याइदियो उहाँले हो यार।
ए
लोड सेडिङ अन्त्य गराउने हिरो त प्रचण्ड हो नि त।
कुलमान होइन?
कुलमान त उहाँले ल्याउनु भएको हो नि।
ए
कुलमान जस्ता त यहाँ हजारौँ छन् नि त। मान्छे चिनेर कोइला खानीमा कोइला त टनका टन हुन्छन्, हिरा पो छानेर ल्याउने मान्छे त्यो ऊ हो त, मेन मान्छे त।
तर यति बेला
कुलमान घिसिङ जस्तो हिरालाई खोजेर ल्याउने मान्छे त प्रचण्ड हो नि त।
सामाजिक सञ्जालमा चाहिँ पत्रकार पनि म नेता बन्छु है, सांसदमा पुग्छु भनेर उठिरहेका छन्।
सबै
ऋषि धमला देख्नुभयो तपाईँले? कहिले साइकल चलाइराख्नु भएको छ, कहिले आरा मेसिन चलाइराख्नु भएको हुन्छ, कहिले ट्र्याक्टर चलाइराख्नु भएको हुन्छ। होइन, यो गतिविधि के भइरहेछ? कतिपयले के भन्छन्, यो ऋषि धमलाले कति कमेडी गर्न सकेका हो भन्छन् क्या।
पढाइ अलिक रोकिहालेँ होइन। ऋषि धमलाजी कहाँ आउनुभन्दा अगाडि हामी सर्लाही 4मा थियौँ। सर्लाही 4बाट मेरो आफ्नो इच्छा चाहिँ, मेरो आफ्नो व्यक्तिगत धारणा हो होइन, गगन थापाले जित्नुपर्छ भन्ने लाग्छ मलाई। यो देश, म चाहिँ समस्त देशलाई हेर्छु होइन, किनभने गगन थापाकै कारण काङ्ग्रेस जे पनि ठुलो पार्टी हो नि त।
ए हो,
काङ्ग्रेसलाई होइन त्यो बुढापाकाका चङ्गुलबाट, भ्रष्टाचारीहरूको चङ्गुलबाट छुटाउने मान्छे गगन थापा हो क्या। त्यो कारणले ऊ जितोस् भन्ने लाग्छ होइन। रहेको र ऋषि धमलाको यो अर्को इन्टरभ्यूमा गरौँला।
हस्, thank you so much.
धन्यवाद, नमस्ते। तिम्रो त इन्टरभ्यू पछि।